सिन्धुपाल्चोक जिल्ला ठोकर्पा जाने क्रममा हामी सुकुटेबाट पारी उकालो लाग्ने बित्तिकै पानीले धेरै चुट्यो र पानीले चुटिसके पछाडि त्यो जङ्गलमा बस्ने ठाउँ भएन र हामी यो माथि छापमा आइसके पछाडि हामी घरमा ओत लाएर बसिरहेका छौँ। हामी ठोकर्पा जाने क्रममा पानीले भिजेर बसेका यहाँ हाम्रा नानीहरू, यहाँ आमाले चिया पकाएर खानिदिनु भयो हामीलाई है। बाहिर यस्तो पानी आइरहेछ, हावाहुरी मजाले चलिरहेछ। त्यो हावाहुरीमा हामी यो के ठाउँ हो? यो छाप छाप है, यो छाप भन्ने ठाउँमा हामी बसिरहेछौँ। पसिना र पानी आइरहेछ।
परेको घर भन्नु अनि त्यहाँबाट त यस्तो ठाउँमा आएर बस्छ, घरै पनि देखेन भन्नु।
कसको घर आमा?
परेको।
पलेको घर। ए ल ठिक छ। आमा उहाँ पानी छिरो भनेर ढोका लाएर बस्नु भएको छ। निथ्रुक्क भएर बसिरहेछौँ। बाहिर बादल मडारिरहेको छ, कालो बादल उडिरहेको छ। हामी निथो चूर्ण पानीले भिजिसके पछाडि यहीँ ओत लाएर बसिरहेका छौँ। पानी अझै रोकिने छाँटकाँट छैन। पानी रहला र हामी उकालो लगाउँला भन्ने हाम्रो योजना।
सब उकालो लागेको
यहाँ यो पानी रहने छाँटकाँट नदेखिसके पछाडि हामी अब के गरी जाने भन्ने सोचिरहेका छौँ। हामीसँग रेनकोट पनि थिएन। यो अचानक आएको पानीले गर्दा हामी अप्ठ्यारामा पऱ्यौँ। अहिले करिब करिब 5, 5:30 भइसकेको अवस्था छ साँझको।
घरभरि हुन्छ है।
पानी नरहेको कारणले गर्दाखेरि हामी यहाँ आमाको घरमा बसिरहेका छौँ। उहाँले हामीलाई चिया पकाएर दिनुभयो। नानी बाबुहरू पनि निथ्रुक्क भिजेको कारणले गर्दाखेरि हामी बस्नै पर्ने बाध्यता भयो। धन्यवाद आमा, तपाईँले चिया पकाएर दिनुभयो। हामी फाइनल्ली 7 बजे 7:30 बजेतिर हामी माथि ठोकर्पा पुग्यौँ र भिजेको कारणले हामी आगो बालेर आगो ताप्दै भलाकुसारी गरिरहेका छौँ हामी।
हजुरको ड्युटी के छ?
मेरो आमा, मेरो पसल छ आमा, पसल छ।
हजुर, पसल छ। ए पसल
हजुर
डेरी छ कि पसल मात्रै?
हजुर,
डेरी छ कि पसल मात्रै?
पसल मात्रै
कहाँनिर?
कपनमा हो आमा।
कपनमा।
हजुर।
जाने तर
कहाँ?
अहिले यहाँ आउनु हुँदैन, यहाँ आउनु।
जाडो छ। हिजो त्यो त हेर्न मिल्दो रे, आज त हेर्न पनि मिलेन। अब
यहाँ घर घुम्दै
सोध्न मिल्दो रे नि, के हो सबै हेर्न मिल्दो। जाडो।
अहिले उनीहरू आउँछन्, हामी हेर्ने।
नआउने भइसक्यो जाडोले। आउँदैनन् नि अहिले।
अहिले नआउने रे, उही हेर्ला नि।
हेर्न होइन, हामी चाहिँ रमिता हेर्न मात्रै जाने हो।
रमिता हेर्नु जाउँ न त। यहाँ नआउने रे,
जाडो भए भए नआउला।
यहाँ आउँदैन रे।